बिजुलीको बिल तिर्नै पर्यो, औषधिको अलगै छ, बिउको यति बिउ लियो भने 8,000 9,000 तिर्नुपर्छ, 10वटा टनेललाई पुग्दैन। फेरि हावाहुरी आएर कतिवटा टनेल उडाइदियो दुवैपट्टि। अस्ति फेरि 2-2.5 लाख रुपियाँ लगानी गरेर तिरपाल हालेर बाँस किनेर गरेको। अहिले बेच्ने बेलामा 100 रुपियाँ क्रेट, 25 रुपियाँ क्रेट, यो कहाँ के हो यो? अब कुहिसक्यो बोटैमा के गर्ने त? भनाइ चाहिँ कत्रो छ, यो एकदम कृषि प्रधान देश, तर खै त के कृषि प्रधान देश? अरूको झोलामा भरिन्छ, हामीहरू सब रित्तै मर्नु। अहिले यो तेल खनाएर मर्नु जस्तो बाध्यता भएर छ हामीलाई।
मेरो 5 रोपनीमा छ गोलबिडा खेती छ। म सुदूर सुन्दर सुदूरपश्चिम बाजुराबाट आएर खेती गरेँ। म विदेश जान तयार, तर मेरो देशले नारा ल्यायो, मेरो देश कृषि प्रधान देश, सब युवालाई यहाँ रोजगार दिन्छु, कृषिमा लगानी गर्छु भन्यो। आज कृषिको लगानी यहाँ देखियो। म अब यो सरकारलाई भन्छु, तत्काल संविधान चेन्ज गरेर प्रत्येक कृषि गर्ने मान्छेलाई खोजी खोजी फाँसीको सजाय दे, होइन भने किसानलाई उचित मूल्य दे, उनीहरूका रगत र पसिनासँग खेलबाड नगर भन्छु म। अहिले गएको नयाँ पार्टी जसपा, खै रवि लामिछाने, आएको जुम्लाबाट ज्ञानेन्द्र दसाई, खै त किसानको लागि बोल्या, आफू चर्चित हुनलाई त बने, खै सुदूरपश्चिमको शेरबहादुर देउबा, खै प्रचण्ड, यिनीहरूलाई बनाउने को यही किसान हो। किसानले उत्पादन नगरे कसले खान पाउँछ?
अब हामी कृषकले कति दुःख गरेर गरेको हुन्छ होइन। हामीले अहिले बिरुवा किनेको हुन्छ 5 रुपियाँ गोटा, त्यसमा मल बिउ गरेर हामी एउटा फोटो, अब एउटा प्लास्टिक दिन्छ, एउटा फोटो खिचेर अगाडि राख्नुपर्ने होइन, एउटा बोर्ड बनाएर त्यो एउटा ऊ बनाउनलाई पनि 5-6 हजार पर्छ, 3500 पर्छ। त्यो हाम्रो माग चाहिँ के हो भने कृषि प्रधान देशै भनेर घोषणा नगरोस् होइन, सरकारले गर्दै नगरोस्। यदि गर्छ भने बजार व्यवस्था पनि राम्रो हुन पर्यो।
त्यस कारणले अब हामी यहीँबाट सरकारलाई के भन्न चाहन्छौँ भने यो कृषि मन्त्रालय भनेको हाम्रो देशमा कृषिको नामबाट मन्त्रालय खोलेर यो 65% किसानलाई चाहिँ नि चुसेर खाने काम नगरोस्। किसानको नाममा आएको सारा बजेटहरू जति सबै कर्मचारी र मन्त्रालयका मन्त्रीहरू मिलेर नेताहरू मिलेर खाएको स्पष्ट प्रमाण हामीसँग छ। त्यो प्रमाण हो, यही हो। त्यो प्रमाण के हो भन्दा किसानले उत्पादन गरेको लागत खर्च 35 रुपियाँ छ, अनि बिक्री मूल्य चाहिँ 8 रुपियाँ 6 रुपियाँ हुन्छ भने त्यो उपभोक्ताले पाएको मूल्य आजको 40-50 रुपियाँ छ। त्यो 40-50 रुपियाँ र 6 रुपियाँको यत्रो ठुलो डिस्टेन्सको पैसा चाहिँ कहाँ गयो भन्दा व्यापारीसँग सेटिङ मिलाएर यहाँ समितिदेखि लिएर मन्त्रालयसम्म पुग्छ भन्ने कुरो सबुत प्रमाण हो।
जबकि हामीले रेट पाउँदाखेरि जब सरकारले चाहिँ यहाँ रेट यस्तो तोक्नु पर्यो कि वार्षिक एउटा क्यालेन्डर निकालिदिनु पर्यो कि किसान रेट एउटा, व्यापारी रेट होलसेल रेट एउटा, रिटेल रेट एउटा। यो खाने उपभोक्तालाई आज आएर चाहिँ 8 रुपियाँ 5 रुपियाँ किलो टमाटर हामीले बेच्दाखेरि उपभोक्ताले कतिमा खाएको छ भन्नुहुन्छ भने 40-50मा खाएको छ।
नमस्कार, माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति माउन्टेन विशेषमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तोता विद्या तामाङ। यति बेला हामी कालीमाटी फलफुल तथा तरकारी बजारमा आएका छौँ। यहाँले देख्न सक्नुहुन्छ कृषकहरूले अहिले सडकमा टमाटर गोलभेडाहरू फालिरहेका छन्। किसानले अझै पनि गोलभेडामा पाउनुपर्ने उचित मूल्य नपाएको भन्दै उनीहरू पीडित भएर, किसानहरू पीडित भएर उनीहरूले सडकमा गोलभेडा फालिरहेका छन्। कृषि मन्त्रालयमा ज्ञापन पत्र पटक पटक बुझाउँदा पनि कृषि मन्त्रीले कुनै जवाफ नदिएको भन्दै किसानहरूले गुनासो गरेका छन्। देशमा नै केही गरी खान्छु भन्दा पनि किसानहरूले भोग्नुपर्ने यसको नियतिमा सरकारको जवाफदेहिता के? सरकार किन मूकदर्शक बनिरहेको छ? के प्रत्येक वर्ष किसानले सधैँ समस्या मात्रै झेलिरहने हो? यसको जवाब सरकारले कहिले दिने?
ठगिरहेको छ, लुटिरहेको छ। किसान आधा गाउँछ मान्छेले बुझ्दैन पनि, जानेको पनि छैन होला, उनीहरूले मोबाइल चलाउने होइन। अपडेट हुन्छ 8 बजी, राति 2 बजी कारबार हुन्छ। यति कुरा ख्याल गर्नु। राति 2 बजी आएर यहाँ अनुसन्धान गरेर जानु। म राति पनि आएको छु यहाँ कालीमाटी बजारमा, बर्खुमा गएको छु म, तपाईँको जडीबुटीमा गएको छु। राति काम हुन्छ यहाँ।
यहाँको बिचको चम्चाले आज यो अपडेट गरेको हो, त्यो पनि खण्डन गर्नुपर्छ। आज त्यो खण्डन गर्ने हो। अपडेट किन यो अपडेट आयो कालीमाटीको 8 बजे? कृषि मन्त्रीको आदेशबाट अपडेट आयो कि यहाँको बिचको मान्छेले अपडेट गरेको? यो पनि
यो बिचको मान्छेले अपडेट गरेको, बिचको।
हो। अनि आज कृषि मन्त्रीले मात्र दोष लाउने पनि होइन, हामी आम जनताले कृषि मन्त्रीदेखि लिएर हामीसँग भएका ठेकेदारसँग पनि आज खण्डन गर्दछौँ।
अब हामीले के गर्ने?
8 बजीसम्म
अबको निर्णय गरौँ न, अब हामी
एकछिन हाम्रो।
आन्दोलनलाई यहीँको हाम्रो बजार समितिले पनि वास्ता गरेन। नगरिसकेपछि अब हाम्रो उत्पादन ल्याएर एक गाडी बजार समिति अगाडि फाल्नु साथी हो।
यहाँको शुभ नाम?
मेरो गीता कार्की।
अब यहाँको फार्म चाहिँ गोलभेडा फार्मका सञ्चालक।
मेरो एउटा सिर्जना नगरमा छ, दचोक, एउटा रामकोट छ। 12-15 जना कामदार छन्। अब टमाटर टिपेर हिजैदेखि राखेको छ 90 क्रेट जति, दुईपट्टि गरे होइन। अहिले 100 रुपियाँ क्रेट, 25 किलोको 100 रुपियाँमा बेचेर हामीलाई के हुन्छ? त्यो 3 दिन भयो फर्म नगएको, हामीलाई कुट्छन् भनेर कामदारले पैसा दिनलाई। अनि यस्तो भयो भने कसरी हुन्छ भन्नु त? मरिमरि हुन्छ कि भनेर गर्ने हो। कति दुःख गर्यो। बेच्ने बेलामा 100 रुपियाँमा 25 किलो बेच्छन्, के आउँछ लु तपाईँहरू आफै भन्नुहोस्, के आउँछ?
अब यहाँ किसानहरू साह्रै मर्कामा पर्नुभयो होइन?
कति बिउ र उसको त कति हो पैसा, पानीको बत्तीको त्यस्तै, पानी तान्नै पर्यो, हाल्नै पर्यो, बिजुलीको बिल तिर्नै पर्यो, औषधिको अलगै छ, बिउको यति बिउ लियो भने 8,000 9,000 तिर्नुपर्छ, 10वटा टनेललाई पुग्दैन। फेरि हावाहुरी आएर कतिवटा टनेल उडाइदियो दुवैपट्टि। अस्ति फेरि 2-2.5 लाख रुपियाँ लगानी गरेर तिरपाल हालेर बाँस किनेर गरेको। अहिले बेच्ने बेलामा 100 रुपियाँ क्रेट, 25 रुपियाँ क्रेट, यो कहाँ के हो यो? कसले के
यहाँले भने जस्तै गोलभेडाले उचित मूल्य चाहिँ पाएन बजारीकरण होइन?
पाएन, पाएन, पाएकै छैन। 100 रुपियाँ 25 किलोको 100 रुपियाँ भयो भने उचित मूल्य कसरी भयो लु भन्नुहोस् त? हामीले कामदारलाई कसरी पैसा दिने हो? हो त भनिदिनु पर्यो।
अब यसरी कालीमाटी फलफुल तथा तरकारी विकास समितिमा यहाँहरूले आज गोलभेडा जसरी जुन एउटा सडकमा खनाएर भनौँ न आन्दोलन गर्नु,
मेरो फर्ममै छ, दुइटै फर्ममा टिपेर राखेको छ गोलभेडा हिजैदेखि। अब कुहिसक्यो बोटैमा, के गर्ने त?
अब यहाँ जुन एउटा कालीमाटी तरकारी बजारमा व्यवसायहरूको पनि अलिकति मनोमानी देख्नुभयो कि जुन एउटा बिचौलिया,
धेरै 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 बिचौलिया पनि मनमा नि मन परे। अस्ति एकजनाले मेरो 20 क्रेट टमाटर ल्याए, 300 दिन्छु भनेर भरे भने त 200 दियो। अब के गर्ने भन्नुहोस् त? अनि कसरी खेती? यहाँ भनाइ चाहिँ कत्रो छ, यो एकदम कृषि प्रधान देश, तर खै त के कृषि प्रधान देश? अरूको झोलामा भरिन्छ, हामीहरू सब रित्तै मर्नु। अहिले यो तेल खनाएर मर्नु जस्तो बाध्यता भएर छ हामीलाई, ऋणमा डुबेर। यतिखेरै हुन्छ अब हुन्छ अनि तिर्ने भनेर गरेको। अब 100 रुपियाँ क्रेट भएपछि त तिर्ने कसरी? कसले तिर्दिने? ती कामदारलाई कसले दिने? तिनीहरूलाई खानापिना बस्न सुविधा सब खलास, केही छैन, त्यस्तो भइरहेछ।
अब यो गोलभेडा खेतीको लागि चाहिँ यहाँले भनौँ न कति महिना जति चाहिँ आफ्नो एउटा लगानी मेहनत होइन श्रम सबै लगाउनुपर्छ।
हाम्रो त गरेको थुप्रै भइसक्यो गरेको। अब माघदेखि फागुनदेखि रोपेको, अहिले बेच्ने बेलामा यो स्थिति छ। त्यसमा पात काट्नु पर्यो, गोड्नु पर्यो, मल हाल्नु पर्यो, कति थरी मल हाल्नुपर्छ, कति औषधि, किराको हाल, डडुवाको हाल, के को हाल। अनि भन्नुहोस् त, बेच्ने बेलामा यो हाल छ, गरेको कसले, किन गरेको? कि त यो कृषि प्रधान देश होइन भनेर यो कृषि नै सबै उडाउनु पर्यो, होइन भने त हामीहरूको मूल्य चाहियो। मेरो भनाइ त्यति नै हो। धन्यवाद भन्ने मौका दिनुभयो होइन। भित्रभित्र आगो जलिराखेको छ, पागल जस्तो डिप्रेसनमा जाने बेला भइरहेछ हामीहरू। अनि
यहाँले भने जस्तै नेपाल चाहिँ सरकारले कृषि प्रधान देश भन्ने, कृषिको लागि चाहिँ धेरै कुरा गरेको छौँ भनेर चाहिँ नारामा चाहिँ खोक्ने, तर व्यवहारमा चाहिँ केही पनि छैन।
छैन छैन, केही छैन, यहाँ केही छैन।
अब काठमाडौँ महानगरपालिकाले पनि
मैले मात्रै भनेको होइन, सबै कृषि दाजुभाइ दिदीबहिनीहरूले नि त भन्नुहुन्छ होला नि त, नभए यो आन्दोलन गरेको किन त भन्नुहोस् त, किन गरेको त?
यहाँले भने जस्तै गोलभेडाले जुन एउटा अहिले उचित मूल्य पाउन सकेको छैन, अब सरकार र स्थानीय सरकारले चाहिँ के गरिदियो हुन्थ्यो?
पोहोर यतिखेरको टाइममा 1200 जतिमा हामीले बेचेका थियौँ भने अहिले 100मा बेच्दाखेरि कसरी तिर्ने, कसरी मार्छन् भन्ने टेन्सन छ। 12-15 जना छन् हाम्रा कामदार मान्छे, दुईपट्टि गरे। अहिले त्यहाँ बस्ने मान्छेलाई यस्तो ऊ भइरहेछ कि जानै डर लाग्छ पैसाले। अब यहाँ बेच्यो, उत्पादन टिपेर राखेको छ, बिक्री हुँदैन,
बिक्री हुँदैन र उचित मूल्य पनि छैन।
छैन।
अब स्थानीय सरकार र राज्यले चाहिँ के गरिदियो हुन्थ्यो भन्ने जस्तो लाग्छ यहाँलाई?
हामीलाई यो सहुलियत गरिदियोस्, हामीहरू यो व्यापार होस्, हामीले तिनीहरूको पैसा तिर्न पाऊँ, त्यो जमिनको भाडा तिर्न पाऊँ, बत्तीको पैसा तिर्न पाऊँ। हामीलाई बरु नहोस्, खाँदिनौँ, हामीलाई अरूको तिर्न पाऊँ, बस भयो हामीलाई त्यति नै।
जस्तै
हामीलाई परेन तिनीहरूलाई उ गर्न पाऊँ। अब त के कृषि गर्थे र, म त कान समातेर छोडेँ, म त भो अब हुँदैन, हुँदै हुँदैन
अब यो देशमा कृषि गर्नेलाई फाँसी दिने सरकार आउनु पर्यो।
परो।
यहाँलाई धन्यवाद है त। यहाँको शुभ नाम?
मेरो दयाराम जोशी।
अब आज कालीमाटी फलफुल तथा तरकारी बजारमा यहाँले गोलभेडा चाहिँ सडकमा खनाएर जुन एउटा विरोध जनाउनु भएको छ होइन, किसानले चाहिँ उचित मूल्य पाएन गोलभेडाको भनेर, यहाँको माग चाहिँ के छ यहाँको?
हाम्रो माग चाहिँ म यसरी भन्छु सरकारलाई, अब कृषि गर्ने प्रत्येक किसानलाई फाँसी दिनुपर्छ यो सरकारले। होइन भने मेरो देश कृषि प्रधान भनेर किन राख्यो, किन राख्यो? त्यो संविधान सच्याएर पनि मेरो देश कृषि प्रधान होइन भनेर लेख्नुपर्छ। यति हो भने आज यो हालत हुन्थ्यो? भोलि पर्सि हेर्दै जानु कति किसान मर्छन्। अब शरीरमा पेट्रोल खन्याएर मर्ने स्थिति आइसक्यो। अब बालबच्चा पढाउन पुग्या छैन, खान पुग्या छैन, कामदारलाई पैसा दिन पुग्या छैन। एउटा युरिया किन्दा 70 रुपियाँ 1 किलोको, अनि एक क्यारेट 25 किलो गोलबिडा बेच्दा 25 रुपियाँ, 1400मा क्यारेट बेचिन्छ रे, किसानले पाए 100 रुपियाँ। अनि खायो कसले? यही सरकारका नालायक सरकारका चम्चाहरूले। यहाँ कालीमाटीमा देखाउने हात्तीको जस्तो दुईटा दाँत भइरहेछ, देखाउने एउटा दाँत, चपाउने एउटा दाँत। अहिले टमाटर खन्याएको हेर्नु त, हिजोको बासी रहेको खन्या होलान्, तर सही टमाटर हिजो यिनीहरूले बेचिसके 1400मा, हामीले पायौँ 100 रुपियाँ।
यहाँले भने जस्तै कालीमाटी फलफुल तथा तरकारी बजारमा पनि व्यवसायीहरूले एकदम बिचौलियाको प्रविधि चाहिँ ल्याएको छ।
तपाईँले देख्नु भएन, मैले मात्रै देखेँ, कसैले देखेन। हेर्नु त हामी आन्दोलनमा छौँ, कसरी बेचिरहेछन् अहिले हेर्नु त बिचौलिया।
उनीहरूलाई फाइदै छ, किनभने 8 बजेदेखि
उनीहरूले दुःख गर्नु पर्दैन, बिउ किन्नु पर्दैन, मल किन्नु पर्दैन, कामदार लाउनु पर्दैन, गोडन मेलन छैन, कुन औषधि चाहियो थाहा छैन, उनलाई फाइदा छ नि, 2 रुपियाँ आयो भने फाइदा छैन। अनि खाना 1000 पाइरहेछन् उनीहरूलाई त यस छ नि। अनि उता बुझाउन नि पुगेको छ, उता बुझाउन नि पुगेको छ। अनि अहिले हामी आन्दोलन गर्दै जाँदै गर्दा बाहिरबाट उनीहरूकाले हामीलाई भित्त पेले, उनीहरूका खाएकाले हामीलाई भित्त पेले। किन हामीलाई हस्तक्षेप? हामी शान्तिपूर्ण आन्दोलन गरे, प्रहरी मेरो साथी हो, नारा त्यही छैन। अनि प्रहरीले अहिले धकेलेर मलाई पनि धकेले, हेर्नु त त्यहाँ।
यहाँले चाहिँ कहाँ गोलभेडे खेती लगाउनु भएको छ कि के छ अहिले?
मैले गोलबिडा खेती, मेरो 5 रोपनीमा छ, गोलबिडा खेती छ। म सुदूर सुन्दर सुदूरपश्चिम बाजुराबाट आएर खेती गरेँ। म विदेश जान तयार, तर मेरो देशले नारा ल्यायो, मेरो देश कृषि प्रधान देश, सब युवालाई यहाँ रोजगार दिन्छु, कृषिमा लगानी गर्छु भन्यो। आज कृषिको लगानी यहाँ देखियो। म अब यो सरकारलाई भन्छु, तत्काल संविधान चेन्ज गरेर प्रत्येक कृषि गर्ने मान्छेलाई खोजी खोजी फाँसीको सजाय दे, होइन भने किसानलाई उचित मूल्य दे, उनीहरूका रगत र पसिनासँग खेलबाड नगर भन्छु म। अहिले गएको नयाँ पार्टी जसपा, खै रवि लामिछाने आएको जुम्लाबाट ज्ञानेन्द्र दसैँ, खै त किसानको लागि बोल्या, आफू चर्चित हुनलाई त बने, खै सुदूरपश्चिमको शेरबहादुर देउबा, खै प्रचण्ड, यिनीहरूलाई बनाउने को यही किसान हो। किसानले उत्पादन नगरे कसले खान पाउँछ? चिल्लो प्लेटमा काटेर टमाटर त्यहाँ अचार बनाएर खान्छ, सलाद बनाएर। कसले उत्पादन गरे त्यो? यही किसानले गरे हो। अनि इन्डियाबाट आउने टमाटर चाहिँ यहाँ 70 रुपियाँ किलो, नेपाली चाहिँ 5 रुपियाँ किलो। त्यही टमाटर खाएर टोइलेटमा दिशा गर्न जाँदा 10 रुपियाँ तिर्नुपर्छ। अनि मैले त्यही उत्पादन गरेर टमाटर बेच्दा मैले 5 रुपियाँ पाउँछु, अनि उँभो हुन्छ मेरो देश।
यहाँले भने जस्तै विदेशी भारतबाट जुन एउटा टमाटर तरकारीहरू आउँछ त्यसलाई चाहिँ स्वतः यहाँ आउन दिइन्छ, तर नेपाली उत्पादनलाई यहीँ बजारीकरण उचित मूल्य चाहिँ सरकारले पनि दिँदैन।
त्यो त आउन दिइहाल्नु पर्यो नि त उनीहरूले, उनीहरूलाई टन्न आउँछ होला पैसा त्यहाँ उसबाट के अरे भन्सारबाट, चेक जाँच छैन, केही छैन। यहाँका जनतालाई छिटो मार्नु छ नि, हरेक विषादी हालेर अनि ल्याएछ, अनि यहाँ छिटो अनि उनलाई खुवाएर आफूलाई भन्सारबाट पैसा आइहाल्छ, अनि उनीहरूको गोजी नि भरिन्छ। यता नेपाली नि छिटो मऱ्यो भने के चेक जाँच गर्नु पर्यो? अनि यहाँको गोलबिडा होइन, यहाँको हरेक तरकारी, एकै गोलबिडा होइन, हरेक तरकारीको अवमूल्यन भइरहेछ, किसानको अवमूल्यन भइरहेछ। त्यसैले म भन्दैछु, कृषि पेसा गर्नेलाई खोजी खोजी यो सरकारले कारबाही भोलिदै फाँसीको सजाय दियोस्, म यही भन्न चाहन्छु सरकारलाई।
यहाँले भने जस्तै नेपाली किसानको यस्तो दुरावस्था हुँदा पनि सरकार चाहिँ मूकदर्शक बनेर र एउटा आफ्नो स्वार्थ, सत्ता स्वार्थमा मात्र केन्द्रित भएको छ।
मैले यति भनिरहनु पर्दा फेरि यो भन्नु पनि पर्दैन क्या, फाँसी दे भनिसकेँ मैले, मलाई पनि फाँसी दे, मलाई फाँसी दे भनिसकेँ नि। यहाँ कृषि मन्त्रालय नछुट्या, कुनै मन्त्रालय नछुट्या, किसान कृषिको नामै नले भन्छु म त। कुनै त संविधानमा कृषि मेरो देश त्यो भन्ने नामै हटाउनुपर्छ तत्काल यो संविधान चेन्ज गरेर।
कृषि मन्त्रालय कुनै हो।
पर्यो कृषिलाई
अनि यहाँका युवालाई हातमा पासपोर्ट अनिवार्य गराउनु पर्यो क्या यो सरकारले यहाँका युवालाई हातमा पासपोर्ट गराउनु पर्यो।
झोलामा एउटा कागज र एउटा मान्छे उसले पाउँछ एउटा ल्याउने पनि होइन, हामी जस्तो असल कृषकले अनुदान अहिलेसम्म पाएको छैनौँ, अनुदान पाएको छैनौँ हामीले।
ल मेरो भनाइ यही हो।
धन्यवाद यहाँलाई।
जसको भित्र मान्छे छ, जसको भित्र
बजार व्यवस्थापन गर्नु सक्दैन भने कृषि पेसा नै खारेज हुनपर्छ। हाम्रो माग यो हो।
ल पक्नु है,
हामीलाई अनुदानको रूपमा एउटा प्लास्टिक दिन्छ होइन, हामीले त्यसको बाबत कति कर तिर्नुपर्छ।
पक्नु है त, म सोध्छु तपाईँलाई। ल यहाँको शुभ नाम?
मेरो नाम ज्योति राई हो।
आज अब कालीमाटी फलफुल तथा तरकारी बजारमा यसरी गोलभेडा भनौँ न सडकमा खनाएर जुन एउटा किसानहरूले विरोध जनाएका छन् आफूले उचित मूल्य नपाएको भनेर होइन, अब यहाँले चाहिँ त्यसलाई कसरी बुझ्नु भएको छ?
अब हामी कृषकले कति दुःख गरेर गरेको हुन्छ होइन, हामीले अहिले बिरुवा किनेको हुन्छ 5 रुपियाँ गोटा, त्यसमा मल बिउ गरेर हामी एकजना कृषक बराबर हामीले 20 लाख रुपियाँ लगानी गरेको छौँ होइन। 20 लाखमा अहिले हामीले बेच्दाखेरि 1 लाखको आउँछ भन्नुहोस्, त्यो पनि पाउँदैनौँ। कति चाहिँ यो काला बजारी भएको छ, बिचौलियाले कति खाएको छ। कम्तीमा हामीलाई बजारमा 20 रुपियाँ छ भने हामीलाई 5 रुपियाँ पनि आउँदैन हेर्नुहोस् है। र कृषिले चाहिँ अब हामीलाई कृषि प्रधान देश भनेर घोषणा त गरिदियो सरकारले, यति गरिदिँदा गरिदिँदै पनि यदि कृषकले गरेको उत्पादनलाई चाहिँ बजार व्यवस्थापन गर्नु सक्दैन भने, यदि हाम्रो सक्दैन भने उनीहरू किन अनुदान दिन्छ होइन? अनुदान पनि कस्तोलाई दिन्छ भने जुन झोला एउटा झोलाहरूलाई दिन्छ। हामी जस्तो असल कृषकले यहाँ यतिजना भएको छौँ, कम्तीमा पनि यहाँ दुईजनाले पाएको छौँ होला, दुईजनाले पनि पाएको छैनौँ हामीले। पाइहाल्यौँ भने दिन्छ अनुदानको रूपमा एउटा प्लास्टिक दिन्छ। एउटा प्लास्टिकको लागि हामीले आधी कर तिर्नुपर्छ, ए आधी त्यो भ्याट दिनुपर्छ, त्यो प्लास्टिकको मूल्य दिनुपर्छ, त्यसमा पनि हरेक प्रमाणपत्र जुटाउँदा त्योभन्दा बढी खर्च हुन्छ। तर अनि एउटा फोटो दर्ता गर्न पर्यो, हरेक गर्न पर्यो, एउटा फोटो। अब एउटा प्लास्टिक दिन्छ, एउटा फोटो खिचेर अगाडि राख्नुपर्ने र एउटा बोर्ड बनाएर त्यो एउटा ऊ बनाउनलाई पनि 5-6 हजार पर्छ, 3500 पर्छ।
3500 पर्छ
त्यो हाम्रो माग चाहिँ के हो भने कृषि प्रधान देशै भनेर घोषणा नगरोस् होइन, सरकारले गर्दै नगरोस्। यदि गर्छ भने बजार व्यवस्था पनि राम्रो हुन पर्यो। हामी जस्तो कृषकहरूले अब भोलि आत्महत्या गरेर अस्ति यो के मऱ्यो नि एकजना के पौडेल अथवा मैले नाम बिर्सेँ, उहाँ जस्तो प्रत्येक किसानले अब हामी अधिकारीले जस्तो गर्नुपर्ने बाध्यता छ। हामीले हजारौँ किसान एकजनाले मरेर गर्नुभयो, अब हामी हजारौँ सब यहाँ भएको जति यहाँ फिल्डमा जति उत्रिनु भएको छ नि त्यति सबैले हामीले आत्महत्या गर्नुभन्दा अर्को विकल्पै छैन, रहर होइन नि हाम्रो।
अब हजारौँ किसान मर्ने बेला भइसक्यो नि,
हामीले बालबच्चा पढाउनु पर्ने हुन्छ, बाध्यता हो, पढाउन पर्छ, पढ्न पर्छ। यसबाट गरौँला भन्यो, अब 20 लाख लगानी भएको छ, 1 लाख रुपियाँ आउँछ, त्यसबाट हामीले के गर्ने त? साहुले त हामीलाई मान्दैन, छोड्दैन, हरेक कुरा यही हो। अनि एक त यो बिउमा पनि के छ भने सम्झना भनेर माग्यो, सबै बजारमा नका डुप्लिकेट लगाइदिएको हुन्छ। अब 6 महिना बिरुवा रोपेको अहिले 1 महिनामा छैन। अनि बजार व्यवस्था यस्तो छ, अनि कृषकले गर्ने के त? यो सरकारले यदि हामीलाई राम्रो बजार भाउ भनौँ भने बजार यो उ गर्न सक्दैन भने, व्यवस्थापन गर्न सक्दैन भने यो कृषि प्रधान देश होइन भनेर खारेज गरोस्, होइन भने उहाँले भन्नुभएको जस्तो सबैलाई मृत्युदण्ड दियोस्, कृषि गर्ने जतिलाई सबैलाई मृत्युदण्ड हुन पर्यो यहाँ। मेरो माग यति हो। धन्यवाद।
मन्त्री, हामी किसानबाट आन्दोलनबाट गएर उनीहरू जितेर मान्छे गएका हुन्। एक नम्बरमा सरकारले माग के राखिदिनु पऱ्यो, के गरिदिनु पऱ्यो भने हामी कृषिहरूले उनको लगानी कल्चर, उनको मेहनत र पसिना रगत कति बहेको छ उनीहरूले बुझिदिनु पऱ्यो। दोस्रो नम्बर, हामी यहाँ कालीमाटी व्यवस्था भन्छ, कालीमाटी व्यवस्था पनि आखिर सरकारको भन्ने एउटा दाबी गर्न छ। कृषिहरूले पनि फाल्न पनि तयार हुन्छन्। बिहान तपाईँको 1200 केरो छ भने 8 बजे तपाईँको उनी हामीहरूले 800 रुपियाँ भनिदिन्छन्। ऊ राति कारोबार 1 बजीदेखिको 7 बजीसम्म उनले कारोबार गरिसकेका छन्। हामीलाई अनलाइन सिस्टम के हालेको हुन्छ भने आज गोलबिडाको अनि 600 क्यारेट गयो, राति 1200 क्यारेटमा गइसकेको छ, लास्ट अनलाइन रेटमा 600 क्यारेट गएको छ। सरकारले पनि बुझिदिनु पऱ्यो, यहाँको व्यवस्था पनि बुझिदिनु पऱ्यो, हरेक कुरा सब किसानको पिरमा गएर बुझिदिनु पऱ्यो। एक रोल पाल किन्नेले 41,000 पर्छ भने टनलभित्र छिर्दाखेरि हामी 48,000मा पुग्छ एउटा टनल बनाउनलाई। भनेपछि कति कहीँ हजारौँ टनल छन्। टनलको मूल्य हामीले उठाउनै सक्दैन, प्लास्टिकको मूल्य उठाउनै सक्दैन। बिउ बिजन भनेको कृषिबाट बिउ आयो, बिजन आएको छ भन्छन् भने युरिया सामान्य 5 केजी लिनलाई हामीले अहिले नाइता ल्याऊ भन्छ पसलमा, कि पसलवालालाई कृषिले त्यसरी दिनु भनेको छ? छैन। कसै साथीभाइले ल्याउनु भएको छ? एक 5 केजी गोलमा यो युरिया लिनलाई पनि तपाईँको नाइता ल्याउनुहोस्,
मलाई दिएको छैन, मलाई दिएको छैन।
मूल्य दिएको छैन, दिएको छैन।
पाउँदैन।
यही सन्देश नेपाल सरकारलाई पुर्याइदियो भन्ने अनुरोध गर्छु। यहाँ
यहाँले अघि सुरुमा नै भन्नुभयो यहाँ कालीमाटी तरकारी फलफुल व्यवसायमा जुन व्यापारीहरू बस्नुहुन्छ उहाँले चाहिँ रातिको समयमा चाहिँ मूल्यमा डबल मूल्यमा बेच्ने र बिहान भएपछि किसानलाई चाहिँ फकाउने होइन। अनि यहाँले चाहिँ कालीमाटी फलफुल तथा तरकारी बजार समितिलाई यसको आह्वान गर्नुभयो कि भएन मूल्यको लागि?
होइन, अपडेट चाहिँ 8 बजी अपडेट भयो भने 8 बजी बेच्नु
आग्रह गरेको उनीहरू समिति बेच्न अहिले रेटै नै यस्तै भन्छन्।
कि त यो
उनीहरूको नीति छ अरे 5:30 बजेपछि मात्रै मूल्याङ्कन गर्न पाउने उनीहरूको नीति नियम छ, अरू हामी जान्दैनौँ भन्छन् उनीहरूले।
सरकारले यसरी बेच्छ भने, सरकारले बिहान यसरी बेच्छ, बेलुका पछिको रेट यसरी अनलाइनमा हाला भनेपछि सरकारले भनेको छ, हामी त्यसलाई थाहा छैन। यहाँको व्यवस्थापन गरेको त्यो थाहा छैन। त्यो चाहिँ हामीले आँखाले देखेको। सुरुमा एक ग्रेडको गोलबिया सोधेपछि साउजी कति गोल भनेपछि 1200 भन्छन्, पछि आयो भने कति हो साउजी 1000 रुपियाँ भन्छन्, त्यसै कति हो साउजी 800 रुपियाँ भन्छन्। सेम हामीले आँखाले पनि देखेको, सेम कानले पनि सुनेको। यता
त्यो 800 रुपियाँ मूल्य चाहिँ क्रेटको कि के को व्यक्तिगत?
लास्ट हामीले रेट भनेको 800को मूल्य, ठेकेदारले पनि 800 भन्दा पनि तलको मूल्य हाल्छ हामीलाई। अनि जसरी पनि किसान मर्ने, यसरी गरेर हामी किसानले कसरी बाँच्ने?
ठेकेदारले 600 रुपियाँ गर्छ।
कृषि नगरेर नखायो भने कामै छैन, कसरी खाने कृषि? ठिकै छ, अब बाहिरको भारतको बन्द गर भन्न हामी भन्न सक्दैनौँ, उहाँ भारतको पनि व्यापार हो, भारतको पनि किसानी हुन्। ठिकै छ, हामीले उही मूल्यमा दिनु पर्यो। त्यसो यही नै मेरो सन्देश।
पछिल्लो समय जस्तै बाहिर एउटा उपभोक्ताले लिँदा पनि प्रति केजी 15 देखि 20 रुपियाँले लिइरहनु भएको छ होइन। अब यहाँले चाहिँ अहिले पछिल्लो समय चाहिँ कति मूल्यमा चाहिँ क्रिकेटको भनौँ न क्रेटको कतिले बेचेर यहाँ चाहिँ व्यवसायीहरूलाई दिइरहनु भएको छ?
बेसा मैले भने अब तपाईँको अब जस्तै मानौँ 800 रुपियाँ कालीमाटी छ भने हामीले पाउने 700 हो। अँबाट मऱ्यौँ, अँबाट मऱ्यौँ, हामी तिन ठाउँबाट चेपुवा पऱ्यौँ कि त निरन्तर यो हामीलाई मूल्य हुनै पर्यो, अथवा या बढी होस् या कम होस्, या त हामीलाई 1000 रुपियाँ मूल्य हुनै पर्यो निरन्तर। या नेपाल सरकारले कृषि प्रधानमन्त्री बढाए पनि घटाए पनि एउटा मूल्य हामीले तोकिदिनु पर्यो, अनलाइन सिस्टममा तोकिदिनु भयो। आज मिडियाले हाल्यो कि अथवा अनलाइन व्यवस्थापनले हाल्यो कि को हाल्यो, त्यो मूल्य कसरी हाल्यो कसले हाल्यो भने त्यो बुझिदिनु पऱ्यो, सरकारले जान्नु पऱ्यो, बुझ्नु पऱ्यो किसानको पिरमर्काहरू। यति नै हो।
त्यस कारणले अब हामी यहीँबाट सरकारलाई के भन्न चाहन्छौँ भने यो कृषि मन्त्रालय भनेको हाम्रो देशमा कृषिको नामबाट मन्त्रालय खोलेर यो 65% किसानलाई चाहिँ नि चुसेर खाने काम नगरोस्। किसानको नाममा आएको सारा बजेटहरू जति सबै कर्मचारी र मन्त्रालयका मन्त्रीहरू मिलेर नेताहरू मिलेर खाएको स्पष्ट प्रमाण हामीसँग छ। त्यो प्रमाण हो, यही हो। त्यो प्रमाण के हो भन्दा किसानले उत्पादन गरेको लागत खर्च 35 रुपियाँ छ, अनि बिक्री मूल्य चाहिँ 8 रुपियाँ 6 रुपियाँ हुन्छ भने त्यो उपभोक्ताले पाएको मूल्य आजको 40-50 रुपियाँ छ। त्यो 40-50 रुपियाँ र 6 रुपियाँको यत्रो ठुलो डिस्टेन्सको पैसा चाहिँ कहाँ गयो भन्दा व्यापारीसँग सेटिङ मिलाएर यहाँ समितिदेखि लिएर मन्त्रालयसम्म पुग्छ भन्ने कुरो सबुत प्रमाण हो। हामी बिहान आज 7 दिन अगाडिदेखि मन्त्रीलाई भेटिकन मन्त्रालयबाट हामी चाहिँ केही सिप नलागिसकेर उहाँले कालीमाटी बजारमा जानुहोस्, म सक्दिनँ भनेर जवाफ दिनुभयो कृषि मन्त्रीले। हामीले किसानले राखेको समस्या समाधान गर्न नसक्ने कृषि मन्त्री त्यहाँ कुर्सीमा किन बस्ने? उहाँले राजीनामा दिनुपर्छ। हामीलाई कालीमाटी बजारमा जा भनेर पठाउनु भयो, उहाँलाई लाज लाग्नुपर्ने हो। किनभने कालीमाटी बजार सरकारले चलाउन नसकेर व्यापारीलाई भाडामा ठेक्कामा दिएको बजार हो यो। भाडामा ठेक्कामा दिइसकेपछि यहाँका व्यापारीहरूले किसानलाई मात्र होइन सरकारलाई पनि चाह्यो भने ठग्न सक्छ, किनभने उसको कामै पैसा कमाउने हो। त्यसकारण यो कालीमाटी बजारलाई नै जा भनेर हामीलाई पठाइसकेपछि हामी कालीमाटी बजार त आयौँ, तर कृषि मन्त्रीले अब राजीनामा दिए हुन्छ, यो देशमा कृषि मन्त्रालय छ भनेर किसानको हितको लागि काम गर्छु भनेर त्यो कुर्सीमा बस्नु बेकार हो, बेकार छ। किन भन्दा आज कृषि प्रधान देश भनेर भनिसकेपछि किसानले उत्पादकत्व बढाएर कृषिमा आत्मनिर्भर गराउँछु भनेर विदेश जान छोडेर हजारौँ रोपनी जग्गा भाडामा लिएर जग्गा चाहिँ ऋणबाट धितो राखेर ऋण निकालेर उत्पादन गरिरहेको किसान आज लागत खर्च 35 रुपियाँबाट घटाएर 35 रुपियाँमा 4 रुपियाँ 6 रुपियाँमा टमाटर बेच्छ भने त्यो लागत खर्च घाटा भएको खर्च सरकारले बिहोर्नुपर्छ कि पर्दैन? त्यो कृषि मन्त्रीलाई लाज लाग्नुपर्छ कि पर्दैन? विभिन्न यो बा त्यो बहानामा जुन अनुदान भनेर किसानलाई छुट्याएको छ, किसानले पाएकै छैन, त्यो अनुदान घुमेर कर्मचारी बेठा पुगेको छ र मन्त्री बेठा पुगेको छ घुमेर। त्यो उदाहरण के हो म भन्छु यहाँहरूलाई, एउटा ट्र्याक्टरको मूल्य भारतमा 12-15 हजार पर्छ, त्यो ट्र्याक्टरको मूल्य यहाँ 2.5% कर उठाएर यहाँ 32,000 रुपियाँ मार्केटमा नगद तिर्दाखेरि पाइन्छ। तर सरकारले त्यो अनुदानको नाममा कोटेसन हालेर त्यो ट्र्याक्टरको मूल्य 45,000 राखेको छ। अब किसानको त्यो 45,000 र 32,000 को डिफेन्ड रकम कहाँ गयो भन्दा कर्मचारी लगायतको मन्त्रीसम्म सेटिङ मिलाएर पैसा खाएका छन् र किसान मारा काम गरेका छन्। किसानलाई अनुदान आएको छैन, त्यो सम्पूर्ण अनुदान खारेज गर्नुपर्छ। त्यो अनुदानको अर्थ छैन। त्यो अनुदान खारेज गरेर किसानलाई आज पर्न गएको टमाटरको क्षतिको यो चाहिँ दिनको 2.5 करोडभन्दा बढी क्षति भएको छ। यो काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे, नुवाकोट, धादिङ गरेर 5000 रोपनीभन्दा बढी क्षेत्रफलमा टमाटर खेती भएको छ। यो टमाटर खेतीमा दैनिक पर्न गएको घाटाको रकम नेपाल सरकारले क्षतिपूर्ति बेहोर्नुपर्छ। त्यो बेहोर्न सक्दैन भने सरकारले राजीनामा दिए हुन्छ, कृषि भन्ने मन्त्रालय खारेज गरे हुन्छ। किसान आफै अब आन्दोलित भएर मन्त्रालय चलाउन जान्छन्। किसान आजसम्म सरकारले किसानलाई कुनै पनि मन्त्रालय होस्, कुनै पनि पद होस्, कुनै ठाउँमा स्थान दिएको छैन। जबकि देशमा 65% किसान हामी छौँ, 20% चाहिँ नि मजदुर छन्। 20% मजदुर र 15% किसानले अहिलेसम्म कुनै पनि चुनावमा भाग लिन सकेको छैन। पुँजीपतिको मात्र चुनाव भएको छ। यो 15% पुँजीपति भएको देशमा पुँजीपतिले मात्र किसानलाई खाएको छ र यो सरकार पनि पुँजीपति सरकार हो। यो पुँजीपति सरकारले किसानलाई कहिले पनि हेर्दैन। यो सबुत प्रमाण यही हो। हरेक वर्ष, यो वर्षको कुरा होइन, हरेक वर्ष किसान मरेको अवस्था छ। यहाँ अहिले टमाटरको कुरा मात्र होइन, आज किसानको फर्सीको मूल्य 10 रुपियाँ, फर्सीको मूल्य 10 रुपियाँ यहाँ मार्केटमा 50, 60, 70 रुपियाँसम्म छ। अनि किसान मऱ्यो कि मरेन? हरेक किसानलाई उत्पादकत्व गर भनेर उठाएर लाएर माकुराको जालो जस्तो जाल बनाएर यहाँ बिचौलियाहरू पालेर बिचौलियाको माध्यमबाट कमिसन खाने सरकार चाहिँदैन। हामी किसान मारा मजदुर मारा सरकार चाहिँदैन। यो सरकार प्रधानमन्त्रीले पनि राजीनामा दिनुपर्छ, यो कृषि मन्त्रीले पनि राजीनामा दिनुपर्छ। यो सरकारै छैन, यहाँ समितिले चलाएको देश हो यो। यो समितिले काम गरेन। यो हाम्रो देशमा नेता कोही पनि छैन। यहाँ किसान मार्ने काम बाहेक के पनि भएको छैन। यदि हुन्छ भनेदेखि आज हामी यो आन्दोलन गर्न बाध्य हुने थिएनौँ। हामी 4 पटकसम्म कृषि मन्त्रीलाई भेट्न गयौँ। किसानका समस्या भए, किसान मर्ने भयो, अब किसान सडकमा आत्मदाह गर्नुपर्ने बेला भयो, यत्रो ऋण भारमा परेको किसान अब के गरेर बाँच्ने? विदेश जान छोडेर देशमा उत्पादन गरेर बसेको किसान आज त्यो किसानले ऋण तिर्न नसकेर टमाटरको भाउ घटेपछि अब त्यो किसान मर्नुपर्छ कि पर्दैन? साउले समाउन आउँछ, कहाँ जाने, के तिर्ने? अब उत्पादन भएको चिज जति आज यहाँ कालीमाटी ल्याएर फाल्न किन बाध्य भएको? यहाँ कालीमाटीमा मात्र होइन, 5 खालमा साथीहरूले फालिसक्नु भएको छ। सरकार मुग्ध, सरकार तमासे भएर बसेको छ। नुवाकोटका साथी, धादिङका साथीहरू त्यस्तै गरिराख्नु भएको छ। काठमाडौँ भ्यालीमा यहाँ ल्याएर फालेको त एउटा सानो यति टमाटर हो। हरेक आफ्ना आफ्ना फर्ममा खाल्डो खनेर साथीहरूले पुरिराख्नु भएको छ। यहाँ मिडियाकर्मी साथीहरू पनि विभिन्न कि यो वा त्यो ढङ्गले प्रचार प्रसार गरिराख्नु भएको छ। हामीलाई खुसी लाग्छ केही मिडियाकर्मी साथीहरूले कृषिलाई माया गरेर किसानका कुराहरूलाई चाहिँ सार्वजनिकरण गर्नुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनु भएको छ। अधिकांश मिडियाकर्मी साथीहरूले किसानका कुरा सुन्नुहुन्न। किन सुन्नुहुन्न भन्दा हामी किसानले मिडियाकर्मी साथीहरूलाई एक कप चिया पनि खुवाउन सक्दैनौँ हामी, किन हामी आफै पीडित छौँ। तर कतिपय मिडियाकर्मी साथीहरू त्यो लालचमा हुनुहुन्न, किसानलाई माया गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। पटक पटक आएर हामीले सहयोग गरिदिनु भएको छ। तर सरकारले ध्यान आकर्षण नगरेको कारण हामी यो आज आन्दोलन गर्न बाध्य भएका छौँ। हामी यो जय जवान जय किसान आत्मनिर्भर नेपाल अभियानको तर्फबाट आजसम्म 5 पटक कृषि मन्त्रीलाई भेटिसक्यौँ, ज्ञापन पत्र बुझाइसक्यौँ। 28 गते गएर बुझायौँ, अस्ति 1 गते पनि फेरि उहाँलाई ध्यान आकर्षण गराउन गयौँ। जतिचोटि जाँदा पनि के भन्नुहुन्छ कृषि मन्त्रीले, तपाईँ किन मसँग चाहिँ नि ठुलो स्वरले बोल्नुहुन्छ? यदि उहाँको छोराले र उहाँले यसै गरी ऋण लिएर टमाटर खेती गरेर 35 रुपियाँको लागत 5 रुपियाँमा बेच्नु परेको अवस्था भए के गर्नुहुन्थ्यो उहाँले? उहाँहरू जस्ता नेताहरूले आज नागरिकलाई अनागरिक बनाएर जेलमा बस्नुभएको छ। लाज लाग्दैन आज किसानलाई मार्दाखेरि हामीसँग ठुलो स्वर बोलेको भन्न? त्यस कारणले म यहीँबाट भन्न चाहन्छु, आज कृषि मन्त्रीज्यू पोखरा जानुभएको छ अरे, उहाँलाई सुनाइयोस्, कुनै पनि हालतले यो किसानको समस्या समाधान भएन भने 65% किसान अब एक भएर 75 जिल्लामा निस्किनेछन्। यो काठमाडौँ भ्यालीमा मात्र होइन, यहाँ काठमाडौँ भ्यालीमा आज एउटा साङ्केतिक आन्दोलन यो कालीमाटी बजारमा भएको छ। तर यो कालीमाटी बजारमा होइन, भोलिबाट उहाँहरूले नसोचेको कार्यक्रम हुन्छ। यो कालीमाटी बजार होइन, हामी मन्त्रालयमा कुनै पनि उहाँहरूको निषेधाज्ञा छ अरे, थाहा छैन हामीलाई के छ, निषेधाज्ञा तोड्न हामी तयार छौँ कि छैनौँ साथी हो भन्नु? यो निषेधाज्ञाको हामीलाई कुनै अर्थ छैन। हामी कृषि मन्त्रालयमा भोलि पर्सिदेखि कृषि मन्त्रीलाई काम गर्न दिने छैनौँ। यो हाम्रो धावा हो कि होइन साथी हो? हामी कुनै हालतमा हाम्रो समस्या समाधान भएन र त्यो क्षतिपूर्ति हाम्रो टमाटरको मूल्य घटेर आज 4 रुपियाँ 6 रुपियाँमा गराउने कृषि मन्त्रीको नियोजित योजनालाई यो घाटा परेको रकम जबसम्म कृषि मन्त्रीले क्षतिपूर्ति बेहोर्दैन तबसम्म हामी कुनै पनि हालतले छोड्नेवाला छैनौँ। होइन भने सडकमा आत्मदाह गर्न हामी तयार छौँ। हामी आत्मदाह गर्न तयार छ कि छैनौँ साथी हो भन्नुहोस् त? हो, यो आत्मदाह गर्न आउने सरकार, मानवलाई किसानलाई मार्ने सरकार कुनै पनि हालतमा हामीलाई सही हुँदैन। यो सरकार चाहिएको छैन। त्यसकारण हामी बाध्य भएर यो आन्दोलनमा उत्रेका छौँ र मिडियाकर्मी साथीहरूले आउने दिनमा अवश्य सहयोग गर्नुहुनेछ। हामीलाई प्रहरी साथीहरूले पनि सहयोग गर्नुहुनेछ, किनभने प्रहरी साथीहरूले पनि किसानले उत्पादन गरेको वस्तु खाइराख्नु भएको छ। प्रहरी साथीहरूले पनि हामीलाई सहयोग गर्नुहुनेछ। आउने दिनमा अवश्य पनि हामीमाथि आज जसरी चाहिँ यो कालीमाटी बजारमा हामीले चाहिँ टमाटर फाल्यौँ, कालीमाटी चोकमा टमाटर फाल्यौँ, यो सन्दर्भमा सामान्यतः केही अलिकति झन्डै एउटा हातपात हुन खोजेको अवस्था थियो, हुन भएन। हामी कुनै पनि हातपात गर्ने पक्षमा र कुनै पनि एउटा आन्दोलनमा एउटा नराम्रो तरिकाले एउटा चाहिँ आन्दोलन गर्ने छैनौँ, शान्तिपूर्ण आन्दोलन गर्नेछौँ। तर यो आन्दोलनलाई प्रहरीहरूले पनि सहयोग गर्नुपर्छ, प्रशासनले सहयोग गर्नुपर्छ। यदि गृहमन्त्रीबाट कुनै किसिमको हस्तक्षेपको आदेश आयो भने त्यसको हामी अवश्य पनि प्रतिकार गर्न तयार छ कि छैनौँ साथी हो? हो, यो गृहमन्त्रीसम्म पनि यो कुरा पुगोस्। यदि गृहमन्त्रीजीले पनि किसानले उत्पादन गरेको टमाटर खानुभएको छ, तरकारी खानुभएको छ, सधैँभरि किसान मारेर हरेक वर्ष यसरी किसानलाई यो पीडामा पारिराख्न पाइँदैन। यो वर्षको मात्र समस्या होइन। किसानहरूले पटक पटक आन्दोलन गर्नुभयो, त्यो आन्दोलन सधैँ तुयाइयो। किन तुयाइयो त भन्दा राजनीतिक दलहरूले त्यो आन्दोलन बोकेर हिँडेको अवस्था थियो। तर आज यो आन्दोलन राजनीतिक दलले बोकेको आन्दोलन होइन, यो जय जवान जय किसान आत्मनिर्भर नेपाल अभियानले राष्ट्रिय रूपमा सुरु गरेको आन्दोलन हो। यो कुनै पनि दल सरोकार राख्दैन। यहाँ यो वा त्यो ढङ्गले कुनै पार्टीको झन्डा बोकेर, पार्टीको ब्यानर बोकेर यो कार्यक्रममा आउनुभयो भने हामी त्यो कुनै पनि सही हुँदैन र त्यो पार्टीलाई हामी समर्थन गर्ने छैनौँ। त्यसकारण पार्टी विहीन भएर स्वतन्त्र रूपमा उठेका किसानहरूलाई यदि कुनै किसिमको दबाब र हस्तक्षेप हुन आयो र त्यो कार्यक्रमलाई यदि विरोध र हस्तक्षेप हुन गयो भने हामी छोड्नेवाला छैनौँ। हामी सडक आन्दोलनभन्दा बढी मन्त्रालय आन्दोलन गर्नेछौँ, हो कि होइन साथी हो? भोलिदेखि हामी कृषि मन्त्रालयमा कृषि मन्त्रीलाई काम गर्ने दिने छैनौँ। हामी ए वा त्यो ढङ्गले कृषि मन्त्रालय छिरेर कृषि मन्त्रालयमा अवरुद्ध गर्नेछौँ, हो कि होइन साथी हो? हो, यो कुरामा हाम्रो एकबद्धता जाहेर छ। म यहीँबाट के भन्न चाहन्छु भने काठमाडौँ, भक्तपुर, ललितपुर र काभ्रे, धुवाकोट, धादिङका अधिकांश तरकारी उत्पादक कृषकहरू भोलिदेखि आन्दोलनमा काठमाडौँमा उत्रिनको लागि पनि म विनम्र हार्दिक आग्रह गर्दछु। साथीहरूले, जस जस साथीहरूले यो मिडिया सुनेर बस्नु भएको छ, उहाँहरू अब घरमा नबस्नुहोस्। किनभने तपाईँ हामीले जतिसुकै दुःख गरेर मेहनत गरेर माटोमा बिहानदेखि बेलुकासम्म मेहनत गरे पनि सरकारले हामीलाई मार्ने काम गरेको छ, बिचौलिया पोस्ने काम गरेको छ। हामीले उत्पादन गरेको चिज बिचौलियाको माध्यमबाट कमिसनको रूपमा मन्त्रालयमा खाएर बसेको अवस्था छ। किनभने हामी मन्त्रीज्यूलाई धेरै कुराहरू सुझाव दियौँ, तर पनि उहाँले मान्नु भएन, हाम्रो कुरा सुन्नु भएन। म सक्दिनँ मात्रै भन्नुहुन्छ, सक्नुहुन्न भने मन्त्रालयमा कृषि मन्त्री भएर किन बस्ने? उहाँले राजीनामा दिनु पर्यो। को सक्छ त्यो आउँछ त्यहाँ। आजसम्म कसैले गरेन, कसैले सकेन, को हो त्यो सक्ने किसानलाई हेर्ने मान्छे? होइन भने अब हामी यहीँबाट भोलिबाट निरन्तर आन्दोलन जारी राख्छौँ। यो आन्दोलन रोकिने छैन। यो आन्दोलन जति बेला भीमदत्त पन्तले गर्नुभएको आन्दोलन पछिको दोस्रो कृषि क्रान्ति हुनेछ। खबरदार सरकारलाई हामी यहीँबाट खबरदार दिन चाहन्छौँ। मेरो नारायण प्रसाद धिमाल, म आत्मनिर्भर नेपाल अभियानको राष्ट्रिय समितिको संयोजक।
केशव विक, मेरो घर चाहिँ रुकुम पश्चिम 8 बिस्कोट नगरपालिका वडा नम्बर 5 काथिना हो। म चाहिँ यहाँ काठमाडौँमा पहिला विदेश गएर आएको थिएँ। विदेशबाट अब नेपालमा केही गर्छु भनेर केही ऋण लिएर तरकारी खेती गरेँ, जग्गा भाडामा लिएको छु। अनि अहिले चाहिँ जग्गा भाडामा लिएर जग्गाको भाउ चाहिँ पर्सेन्टको हिसाबले, भाडा चाहिँ पर्सेन्टको हिसाबले बढिरहेछ, तरकारीको रेट भने यसरी घटिरहेछ। अब हामी किसानले चाहिँ के गर्ने त? अब त्यो ऋण चाहिँ कसरी मुक्त गर्ने, कसरी के गर्ने? सरकारले चाहिँ हामीलाई केही हेर्नुपर्छ। यदि हेरेन भने हामी किसान चाहिँ मर्ने अवस्था, रोडमा बस्नुपर्ने, रोडमै सुत्नुपर्ने, दुई छाक टार्नै गाह्रो हुने अवस्था आउनेछ।
यहाँले भने जस्तै यहाँ विदेश बसेर आउनुभयो र यहाँ आत्मनिर्भर बन्छु भनेर देशमा नै केही गर्छु भनेर यहाँ तरकारी खेती गरिरहनु भएको छ होइन, र अझै पनि किसानले चाहिँ त्यसको उचित मूल्य चाहिँ पाउन सकेका छैन होइन विडम्बना नेपालमा चाहिँ। र यहाँले पनि अब यहाँ अहिलेलाई भनौँ त कालीमाटी फलफुल तथा तरकारी बजारमा के के तरकारीहरू चाहिँ यहाँनिर ल्याइरहनु भएको छ?
यहाँ कालीमाटी बजारमा भन्दा पनि म उता माछापोखरी चोकमा लिएर आउने गर्छु। यहाँ कालीमाटी बजारबाट जुन रेट तोकियो त्यही रेट नै त्यहाँ चल्ने हो। त्यही भएर यहाँ पनि रेटको निर्धारण चाहिँ गर्ने मान्छेहरू को हुनुहुन्छ, समितिहरू को हुनुहुन्छ, उहाँले चाहिँ कसरी निर्धारण गर्नुहुन्छ? अब बिहान 5 बजे आएर रेट निर्धारण गरेर हुँदैन, उहाँले बासी टमाटरको रेटबाट त निर्धारण गर्नुभएको छ। जुन चाहिँ हामीले पठाएको फ्रेस टमाटर छ त्यो रेटको, त्यो टमाटरको चाहिँ रेट निर्धारण हुनुपर्छ। त्यो टमाटर चाहिँ उहाँले राति बेचेर सिध्याउने, बासी टमाटरलाई चाहिँ बिहान यही रेटमा बेचिरहेको छु भनेर 150मा बेच्ने। अनि आलु टमाटर अब भर्खर ताजा टमाटर चाहिँ अहिले त्यो 200-300मा गइरहेछ, त्यो 200-300 त्यो टमाटर चाहिँ उहाँले चाहिँ त्यतिमा बेच्ने। अब हाम्रो रेट चाहिँ 150 पाउने। त्यो किन्ने मान्छेको रेट चाहिँ अहिले 35 देखि 40 रुपियाँ छ, हामीले बेच्ने रेट 6 देखि 7 रुपियाँ छ। हामी किसान पनि मारमा छौँ, खाने मान्छेहरू पनि मारमा हुनुहुन्छ। उहाँहरूले चाहिँ खाने मान्छेले कमसेकम 15सम्म खायो भनेपछि हामीले 6 रुपियाँ पाउँदा उहाँले 15मा पाउनुपर्ने, बिचको यो पैसा कहाँ जान्छ, कसले खाइरहेछ भन्ने चाहिँ हाम्रो धारणा हो।
यहाँले भने जस्तै किसान र उपभोक्ता बिचमा जुन एउटा कमिसनको खेल छ त्यसले चाहिँ ठुलो रूप लिएको छ।
त्यसले एकदमै ठुलो रूप लिएको छ। यसलाई चाहिँ नियन्त्रण कसरी हुन्छ सरकारले गर्नुपर्छ। यो बिचौलियाले पाल्ने मात्र काम भइरहेछ, बिचौलियादेखि माथि सरकारसम्म चाहिँ कमिसनको घुसखोरी भइरहेछ। यसलाई चाहिँ सरकारले तुरन्त हटाउनुपर्छ। यदि हटाएन भनेपछि यो किसान चाहन चाहिँ रोडमै सुत्नुपर्ने, दुई छाक टार्ने गाह्रो हुने अवस्था हुनेछ।
अब यहाँले भन्नुभयो तरकारी खेती गर्दै हुनुहुन्छ होइन, स्थानीय सरकार भनौँ न सङ्घीय सरकारले पनि अब किसानलाई चाहिँ अनुदान दिने र बिमा बापतको रकमहरू उपलब्ध गराउने भनिरहेको हुन्छ होइन, तर यो चाहिँ कार्यान्वयन भएको छ कि छैन? यहाँ आफू किसान भएर चाहिँ कतिको अनुभूति गर्नुभएको छ?
हजुर, म किसान भएको लगभग 2-3 वर्ष भयो। अहिलेसम्म मैले एउटा 5 रुपियाँको अनुदान लिएको छैन। अनुदानको नाममा जसले उहाँहरूको झोला बोक्नुहुन्छ, जसले चाहिँ त्यो अनुदानको उसमा काम गर्नुहुन्छ, उहाँहरूले अनुदान पाउनुभयो होला। मैले अहिलेसम्म एउटा अनुदान नै पाएको छैन। हामी किसानलाई चाहिँ मार्ने काम मात्र भइरहेछ। यदि अनुदान पाइहाल्यो भने नि अब मूल्य हुन्छ 50,000को मूल्य हुन्छ, अब त्यो मूल्यलाई चाहिँ 60,000 बनाइन्छ। 60,000मा अब 40% चाहिँ सरकारले दिने र 60% हामीले तिर्ने, अनि आखिर चाहिँ मूल्य उही हुन्छ, सामान चाहिँ कबाडी आउँछ, त्यस्तो काम भइरहेछ।
अब यहाँहरू जस्तो युवा जुन आज देशको लागि चाहिने एउटा जनशक्ति पनि हो होइन, भोलि विदेश पलायन नहुन् भन्दा भन्दै पनि सरकारले चाहिँ बाध्य भएर जुन एउटा किसानलाई चाहिँ मारमा पारिरहेछ होइन, अब चाहिँ स्थानीय सरकार सबैले चाहिँ यसमा हामी सबैले पनि कस्तो पहल गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यसमा तपाईँहरूले पनि यो किसानको समस्याको के छ कस्तो छ भनेर एकदम ध्यान आकर्षण गराउनुपर्छ। र सरकारले यसरी चाहिँ विदेश जानुभन्दा नेपालमै केही गरेर खान्छु भन्ने मान्छेहरू अब 4 लाख लगानी गरेको मान्छे अहिले 8 लाखमा डुबिरहेछ। यसबाट कसरी मुक्ति दिलाउने, कसरी के गर्ने भनेर सरकारले पनि केही ध्यान आकर्षण गर्नुपर्छ, सरकारले केही सोच्नुपर्छ।
कस्तो लाग्छ भन्नुहुन्छ भनेदेखि जबकि हामीले रेट पाउँदाखेरि जब सरकारले चाहिँ यहाँ रेट यस्तो तोक्नु पर्यो कि वार्षिक एउटा क्यालेन्डर निकालिदिनु पर्यो कि किसान रेट एउटा, व्यापारी रेट होलसेल रेट एउटा, रिटेल रेट एउटा। यो खाने उपभोक्तालाई आज आएर चाहिँ 8 रुपियाँ 5 रुपियाँ किलो टमाटर हामीले बेच्दाखेरि उपभोक्ताले कतिमा खाएको छ भन्नुहुन्छ भने 40-50मा खाएको छ भनेपछि त्यो उपभोक्तालाई पनि कति मार परेको छ भनेदेखि यहाँनिर बजारीकरणमा चाहिँ तपाईँको अहिले 8 रुपियाँ किलो छ, यहाँ राति नै बेचिसकेको हुन्छ कि तपाईँको 15-20मा टमाटर बेचिसकिन्छ, तर त्यो बिचको पैसा कहाँ गयो? एउटा किसान रेट जस्तै फर इक्जाम्पल मान्नु पर्दाखेरि 20 रुपियाँ किसानको रेट भयो भनेदेखि 25 रुपियाँ चाहिँ तपाईँको होलसेल रेट, 30 रुपियाँ चाहिँ रिटेल रेट राखिदियो भनेदेखि त्यहाँभन्दा माथि बेच्न नपाउने चाहिँ नीति ल्यायो भनेदेखि किसान पनि मर्दैन, उपभोक्ता पनि मर्दैन र काम गर्ने मान्छेलाई एकदम सहजीकरण हुन्छ। हाम्रो चाहिँ मूल्य भन्नुहुन्छ भनेदेखि अहिले एउटा गोलभेडाको मूल्य भनेको कुनै पनि तरकारी उपभोग्य वस्तुहरू चाहिँ जति पनि भएको वार्षिक रूपमा एउटा क्यालेन्डर निकालेर त्यो तथ्याङ्क निकालिदिनु पर्यो। त्यो नभइकन चाहिँ यहाँनिर आज एउटा रेट भोलि एउटा रेट, दैनिक रेट सुन्नुपर्छ हामीले। दैनिक रेट सुन्दाखेरि भन्नुहुन्छ भनेदेखि गोलभेडा हातमा टिप्दाखेरि गोलभेडा हातबाट झर्छ क्या, त्यो रेट सम्झिँदाखेरि हामीलाई दुःख लाग्छ। मेरो अब 36 रोपनीमा छ यो साँखुको छेउमा, त्यहाँनिर गोलभेडा उत्पादन गर्दाखेरि अब टन्न उत्पादन हुन्छ, तर यहाँ सुन्दाखेरि तपाईँको अहिले भाउ सुन्दाखेरि आत्मदाह गर्ने अवस्था भइसक्यो क्या किसानको। अब कति लगानी गरेको छ, अब बाँस किन्नु पऱ्यो, प्लास्टिक किन्नु पऱ्यो, मोलजोल हरेक चिज। यहाँनिर म सरकारलाई के भन्छु भनेदेखि मूल्य निर्धारण सही गरिदियोस्, यो अनुदान र यो कृषि लोन भने पुरै बन्द गरेर यो हाम्रो चाहिँ मूल्य निर्धारण चाहिँ सही गरिदियो भनेदेखि त्यति भएदेखि किसान सबै खुसी हुन्छन्, हो कि होइन भन्नुहोस् त? तपाईँको 1000 रुपियाँ क्रेटमा गोलभेडा बेच्नुभयो भनेदेखि तपाईँहरूलाई कुनै पनि अनुदान चाहिँदैन, त्यो सबै किसान बाँच्न सक्छन्। यो मेरो माग हो। हामीले धेरै लागिसकेका छौँ। मेरो चाहिँ घर ओखलढुङ्गा हो, मेरो देम्बा एग्रो प्राली मेरो कम्पनी छ, त्यहाँबाट चाहिँ अब हामी एकदम पीडित छौँ, हामीले पाएको केही पनि छैन। अब यहाँनिर हामीले अनुदानका लागि गयौँ भन्दैन, अनुदानका लागि पछि दौडिँदा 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 खेती जति बितेर जान्छ, पछि हातमा पनि पर्दैन। अनि बित्ने चाहिँ के हो भनेदेखि लास्टमा गइसकेपछि 600-700मा चाहिँ साउदी कतार झोला बोक्ने लाग्ने। तपाईँको सरकारले मूल्य निर्धारण सही गरिदियो भनेदेखि एयरपोर्ट ठप्प हुन्छ कि साउदी कतार कोही पनि जाँदैन। उपभोग्य वस्तु जति पनि भएको मूल्य निर्धारण। अब आज यहाँ टमाटर फ्यालियो, यो टमाटर भनेको चाहिँ सरकारले व्यवस्था गरेर चाहिँ यो टमाटरलाई चाहिँ कोल्ड स्टोरमा राखियो अरे चाहिँ 12 महिना यो उपभोक्तालाई राम्रो गरिदिने हो भनेदेखि हामी पनि मर्दैनौँ, सरकार पनि मर्दैन, किसान पनि मर्दैन, कसैलाई पनि केही हुँदैन। यो आज फ्यालिएको छ, यो टमाटर चाहिँ कोल्ड स्टोरमा राखियो अरे चाहिँ 12 महिना चाहिँ उपभोगलाई उपभोग्य वस्तु चाहिँ दिन सक्ने हो भएदेखि सरकारको पनि नाम, हाम्रो कृषि प्रधान देश हाम्रो अर्कै हुन्छ। यो चाहिँ मुख्य निकायमा पुग्नु पर्यो। यो आन्दोलनले भनेको चरम चाहिँ ऊ लिन्छ होइन। यो आन्दोलन भनेको साधारण आन्दोलन होइन। अब भनेको यो आन्दोलनले ठप्पै हुन्छ कि कुनै पनि बजारमा यहाँ नेपालमा उत्पादन भएको बजारीकरण भनेको हुँदैन, बोटमै कुहिन्छ, आन्दोलन चाहिँ जारी रहन्छ। सरकारले यो बुझ्नुपर्छ, सरकारले नबुझिकन हुँदैन, मेरो भनाइ।
हजुर, अब स्वदेशमा नै हामीले यति तरकारीहरू गोलभेडाहरू उत्पादन गर्न सक्छौँ भने तर पनि अन्य देशबाट किन आयातित भइरहेछ जस्तो लाग्छ यहाँलाई किसानको रूपमा चाहिँ यहाँले बुझ्दाखेरि?
यो चाहिँ कसरी भनेदेखि यो सरकारको कसरी कमजोरी छ भनेदेखि कुनै पनि किसानले मेरो माग भनेको के हो भने 2 रोपनीभन्दा माथि जग्गामा कसैले पनि खेती गर्छ, किसान गर्छ भने त्यसले दर्ता गर्नुपर्छ। दर्ता गरिसकेपछि त्यो तथ्याङ्क कोसँग हुन्छ? सरकारसँग हुन्छ। सरकारले चाहिँ मेरो देशमा चाहिँ यति चाहिँ खेती उत्पादन हुन्छ भनेर त्यो तथ्याङ्क भइसकेपछि यसले चाहिँ मेरो देशलाई धान्न सक्दैन भनेपछि बाहिरबाट आयात गर्ने हो। यहाँनिर भनेको 20औं रोपनीमा गर्नेको पनि त्यो दर्ता छैन। दर्ता नभइसकेपछि सरकारले पनि व्यवस्था गरेको छ, भित्री रूपमा गरेको छ। अब कुनै उपभोक्तालाई यहाँ किसानहरू मरिरहेका छन्, त्यो सबै तथ्याङ्क हेरेर मात्रै। अब तपाईँको मल किन्नु पर्यो भनेदेखि अब तपाईँको मल किन्न सक्ने अवस्था पनि छैन किसानले चाहिँ। अनि जुन मूल्य निर्धारण गर्दाखेरि पनि त्यस्तै गरी गर्छ। अनि हामीले जुन गर्नुपर्ने काम भनेको चाहिँ सरकारले प्रत्येक ठाउँमा चाहिँ एकदम भिजिट गरेर एउटा समिति बनाएर भिजिट गरेर हो कि होइन, गरेको छ कि छैन, कति क्षेत्रफलमा छ, कतिको छ, त्यो सेफ्टीमा छ कि छैन, त्यो चाहिँ सरकारले हेर्नुपर्छ। इन्डियामा भनेको सबै सरकारले जिम्मा लिन्छ जे भए पनि। अब हाम्रो देशमा भन्नुहुन्छ भनेदेखि अहिले यत्रो फ्यालिएको छ, सरकार म हुन्छ, कुनै हेरिएको छैन। यो चाहिँ हुनु भएन। सरकारले मूल्य तोक्नु पर्यो। अनि यो बाहिरबाट आयात गर्ने चिज भनेको चाहिँ कुनै पनि गर्नु भएन, बाहिरको बन्द उत्पादन भएकोलाई नै चाहिँ गर्नु पर्यो। मेरो शुभराज विश्वकर्मा, मेरो घर ओखलढुङ्गा। हस्।
म विगत 2010 देखि इन्डियामा कृषि पेसा गरेर आइरहेको थिएँ। तपाईँको यही पैसाको अभावले गर्दा बाबुआमाले पढाउन नसकेर म इन्डिया लागेको। इन्डिया गएर मैले किसान गरेँ विगत 8-9 वर्ष। त्यहाँ गर्दाखेरि मलाई आफूले गरेको परिश्रम जति आएको थियो त्यो गर्दा गर्दै पनि मलाई केही लाग्यो कि अब यहाँ गर्नुभन्दा मैले आफ्नै देशमा गर्छु। मैले यहाँ गरेर भनेपछि तपाईँको यहाँ कसैले देख्दैन, मैले आफ्नो देशमा गरेँ भनेपछि सबैले देख्छ, सबैले आफ्नो नेपालमै उत्पादन भएको नेपालमै रहन्छ भनेर म यो पेसामा लागेँ। अनि लाग्दाखेरि मैले तपाईँको करिब 7-8 वर्षमा इन्डियामा यही खेती गरेर किसान गरेर कमाएको 15-20 लाख रुपियाँ लगानी लगाएर अहिले लगाउँदाखेरि मेरो पुरै लगानी डुबिसक्यो र अहिले बालबच्चा कसरी पढाउने र कसरी लेखाउने भन्ने अवस्था आइसक्यो र बिहान के खाएर साँझ के खाऊँ भन्ने अवस्था आइसक्यो। अनि हाम्रो यो तपाईँको हामीले तरकारी आयात तपाईँको आफ्नो देशमा हुँदाहुँदै विदेशी आयात किन भित्रिनु पर्यो? हामीले आज गोलभेडा 7 रुपियाँ किलो किसानबाट आइरहेछ भने 40 रुपियाँ किलोको उपभोक्ताले किन खाइरहेछ? 7 रुपियाँ हामीले खाँदाखेरि उपभोक्ताले नि 12 रुपियाँ खाओस् न। किसानको गोलभेडा 7 रुपियाँ छ भने उपभोक्ता हुने खाने मान्छेसँग 40 रुपियाँ किन पुगिरहेछ? यसमा बिचमा किन खाइरहेछ? यो किन खाइरहेछ भन्नको लागि यो सबैको मिलेर तपाईँको बिचौलियाहरूले मिलेर तपाईँको यो पैसा जाने सरकारलाई नै हो फेरि। त्यही भएर किसान मरिरहेछ, किसान कहिले पनि उमा लाग्दैन। हस्, धन्यवाद।
गोलभेडाले उचित मूल्य नपाउँदा आज किसानहरू मर्कामा परेका छन्। किसानले प्रति क्रेट गोलभेडाको 100 रुपियाँले यानि कि प्रति केजीको 5 रुपियाँले गोलभेडा कालीमाटी तथा फलफुल बजारमा बेच्ने गरेका छन्, तर आम उपभोक्ताले त्यही उपभोग गर्दाखेरि 40 रुपियाँ प्रति केजीको रूपमा उपभोग गरिरहेका छन्। बिचको जुन कमिसनको खेल छ त्यो रकम कहाँ गयो, किसानहरूले सोध्ने प्रश्न यही नै रहेको छ। अर्कोतिर कृषि मन्त्रालयमा पटक पटक मूल्य समायोजनको लागि उचित मूल्य निर्धारण गर्न र बजारीकरण गर्नका लागि किसानहरूले पटक पटक माग गरे पनि सरकार निर जस्तै बनेर बसिरहेको छ। आज देशमा नै केही गर्छु भन्दा पनि कृषकहरूले नियति भोग्नु परिरहेको छ। यसमा जिम्मेवार को हुने? अर्कोतिर बाहिरबाट आयातित तरकारीलाई रोकी स्वदेशमा नै उत्पादन बढाउँ भन्ने सरकारले योजना त ल्याएको छ, तर त्यसको कार्यान्वयनमा किन फितलो, यसमा पनि प्रश्न उब्जिएको छ। यदि साँच्चीकै देशलाई कृषि निर्भर बनाउने हो भने सरकारले पनि यसमा ध्यान दिनु आवश्यक छ भने अर्कोतिर जुन एउटा बिचमा अर्कोतिर कृषकले पाउनुपर्ने उचित मूल्य समायोजन हुन जरुरी छ, तब मात्र देशमा कृषकले आफू कृषक भएको महसुस गर्न सक्नेछन्। माउन्टेन टिभी एचडीका लागि क्यामेरामा पूरन सुवेदीका साथमा विद्या तामाङ, काठमाडौँ।